दर्शकबिन नमस्कार। आज फेरि एउटा यस्तो रिपोर्ट लिएर उपस्थित भएका छौँ। विशेष गरी चर्चित पत्रकार तथा राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति रवि लामिछाने। रवि लामिछाने एक नेपालका राजनीतिज्ञ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। उनी 2079 सालमा सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा चितवन जिल्लाको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका सदस्यमा निर्वाचित भएका थिए। उनी राजनीतिमा प्रवेश गर्नु अगाडि एक टेलिभिजनका अत्यन्त चर्चित कार्यक्रम प्रस्तोता थिए। रवि लामिछाने। दर्शकबिन, हामी रवि लामिछानेका बारे आज विशेष चर्चा गरिरहेका छौँ। उनको जन्म 13 सेप्टेम्बर 1974 काठमाडौँमा भएको थियो। उनी अहिले 48 वर्षका छन् भने उनले विशेष गरी विभिन्न कार्यहरूमा चर्चित पत्रकारिता समेत गरेका थिए। उनीले नेकपा एमालेका कृष्णभक्त पोखरेललाई भारी मतान्तरमा पराजित गर्दै उनी चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका सदस्यमा निर्वाचित भएका थिए। उनी विशेष गरी विभिन्न व्यक्तिहरूसँग चर्चा र शिखरमा रहने व्यक्तिका रूपमा पनि परिचित छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिका रूपमा 2079 साल असार 7 गते आएका थिए। अहिले उनी 2079 साल पुस 11 गते आइपुग्दा उनी देशका उपप्रधानमन्त्री सहित गृहमन्त्री हुन पुगेका छन्। उनले 2063 सालमा नागरिकता लिएका थिए भने पुनः विक्रम 2073 देखि वर्तमानसम्म पनि उनीसँग नागरिकता थियो। र बीचको नागरिकता कहाँ गयो भन्ने प्रश्न पनि तपाईहरूमा लाग्न सक्छ। दर्शकबिन, विक्रम सम्वत 2063 देखि विक्रम सम्वत 2073 सम्म रवि लामिछाने अमेरिकाका नागरिक थिए। उनको राष्ट्रियता वंशज नेपाली हो भने उन संलग्न रहेको दलको नाम हो राष्ट्रिय स्वतन्त्र पार्टी। उनका जीवन साथीहरूमा ईशा लामिछाने विक्रम उनको रहेको छ 1994 देखि 2019 सम्म भने हाल उनकी पत्नीको रूपमा निकिता पौडेल हुनुहुन्छ। उनीसँग निकिता पौडेलसँग आजभन्दा 3 वर्ष अगाडि उनी विवाह बन्धनमा बाँधिएका थिए। दर्शकबिन, रवि लामिछानेले 2000 विशेष गरी आजभन्दा 10 वर्ष अगाडि उनले न्युज 24 टेलिभिजनमा निरन्तर 60 घन्टाभन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले गिनिज वर्ल्ड रेकर्ड समेत कायम गरेका छन्। विक्रम सम्वत 2079 लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनका प्रबन्ध निर्देशकको पदबाट राजीनामा दिएर उनले प्रतिनिधि सभा निर्वाचन लड्न राष्ट्रिय स्वतन्त्र पार्टीको गठन गरेका थिए। पत्रकार लामिछाने सन् 2013 को अप्रिलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टाको विशेष कार्यक्रम प्रस्तोताको रूपमा रहेका समेत उनी थिए। उनी विशेष गरी आफ्नो कार्यमा कुशल र दक्षता प्रदर्शन गर्न अत्यन्त माहिर रहेका चर्चित पत्रकार रवि लामिछाने, जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्, उनले यतिखेर भने सबैलाई चकित बनाइदिएका छन्। उनीको विशेष कार्यमा उनले गरेका हरेक क्रियाकलापहरू उनीसँग एक पछि अर्को गर्दै उनी परिचित थिए। हुन त रवि लामिछानेमाथि पनि झुट्टा अभियोगहरू नलागेको भने होइन। उनलाई विक्रम सम्वत 2076 सालको भदौ महिनामा न्युज 24 उनकै सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या प्रसाद उनको रेकर्ड गरेको भिडियोको आधार देखाउँदै रवि लामिछानेलाई उनलाई न्युज 24 को कार्यालय त्यतिखेरको पानी पोखरीबाट उनलाई प्रहरीले पक्राउ गरी अदालत समक्ष पेश गरेको थियो। पछि यथेष्ट प्रमाण नपुगेको भन्दै सम्मानित चितवन जिल्ला अदालतले आगामी दिनमा मुद्दाको बारेमा अन्तर्वार्ता नगर्ने शर्तमा 5 लाख धरौटी लिएर रवि लामिछानेलाई रिहा गरिएको थियो। दर्शकबिन, त्यसो त विश्वले चिन्नेछ नेपाल हालसम्म विश्वभरकै सबैभन्दा लामो समय चलाएको टेलिभिजन वार्ता हो। सञ्चारकर्मी रवि लामिछानेले विश्वको सबैभन्दा लामो टेलिभिजन अन्तर्वार्तामा विश्व कीर्तिमान बनाएका छन्। न्युज 24 टेलिभिजन मार्फत निरन्तर 62 घण्टा 12 मिनट अन्तर्वार्ता टक सो सञ्चालन गरेर लामिछानेले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि नाम लेखाउन सफल भएका छन्।
युक्रेनका दुई प्रस्तोताले सन् 2011मा युक्रेनको च्यानल 5 टिभीमा बनाएको 52 घण्टाको रेकर्ड लामिछानेले तोडेका थिए। विक्रम सम्वत 2069 साल चैत 29 गते बिहान 10:34 देखि विश्वले चिन्नेछ नेपाल नाम दिएर अन्तर्वार्ता कार्यक्रम थालेका लामिछानेले 2069 साल चैत 31 गते राति 10:34मा 60 घण्टा लक्ष्य पुरा गरेका हुन्। प्रति घण्टा आरामका लागि प्राप्त गरेको 5 मिनट समय समेत जोडेर उनले कुल 62 घण्टा 12 मिनटको रेकर्ड बनाएका छन्। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अन्तर्वार्ताबाट सुरु भएको कार्यक्रम चर्चित अभिनेताहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यको अन्तर्वार्ताबाट समेत उनले आफ्नो कार्यक्रम अथवा टेलिभिजन कार्यक्रम प्रस्तोताबाट उनले विदा भएका थिए। कुनै बेला चर्चित टेलिभिजन प्रस्तोता रहेका उनी विशेष गरी अमेरिकाको बाल्टिमोरमा रहेको एक रेस्टुरेन्टका व्यवसायी पनि थिए। 48 वर्षीय रवि लामिछाने कुशल एउटा चर्चित सञ्चारकर्मीको अलावा नेपाली जनताले अत्यन्त महत्त्वपूर्णका साथ हेरेका एक सञ्चारकर्मी मात्र नभएर उनी कुशल राजनीतिकै रूपमा समेत स्थापित हुन आइपुगेका छन्। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा गठन भएको मन्त्री परिषदमा उनी गृह तथा उप प्रधानमन्त्री सहितको पदमा पदासीन हुन आइपुगेका छन्। प्रहरीबाट विगतका दिनमा प्रत्यारोपित रहेका रवि लामिछाने यदि गृह मन्त्रालयको पदभार ग्रहण गर्न आइपुग्दा उनीले कुशल निर्णय गरेका छन्। उनीले भनेका छन्, मेरा विरुद्धमा जुन उजुरी थियो त्यो उजुरीको बारेमा स्वतन्त्र निष्पक्ष ढङ्गले अनुसन्धान गर्न मेरो तर्फबाट कुनै कसरी बाँकी रहँदैन भन्ने समेत उनले प्रतिबद्धता व्यक्त गरेका छन्। यस एक कुशल राजनीतिज्ञमा हुनुपर्ने गुण उनीसँग देखिन थालेको छ। हुन त उनी निर्वाचित भएर शपथ ग्रहण गर्नु अघि नै उनले चितवन जिल्लामा विभिन्न गतिविधिहरूमा कुशलता र सफलता एकसाथ हात पारेका छन्। नेपाली काङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल भएर पनि यतिखेर संसदबाट जिल्ला राम हुन पुगेपछि भने यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देशको उपप्रधान सहितको गृहमन्त्रीमा पदासीन हुन आइपुगेका छन्। चलचित्र विकास बोर्डका तत्कालीन अध्यक्ष निकिता पौडेलसँग शुभ विवाहमा बाँधिएका रवि लामिछाने सबैसँगका प्रिय पात्र हुनुहुन्छ। उहाँले नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेल तथा नेपाली काङ्ग्रेसका तत्कालीन मन्त्रीलाई पराजित गर्दै उहाँ स्वतन्त्र पार्टीका तर्फबाट चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको थियो। विभिन्न सनातन धर्म, संस्कृति, संस्कार र हिन्दू धर्मप्रति अगाध आस्था राख्नुहुने रवि लामिछानेको परिवारप्रति लाञ्छना भने विभिन्न किसिमले लाग्ने गरेको छ। तथापि उहाँले आफू पदमा रहँदा वा नरहँदाका बखत पनि उहाँले धार्मिक कार्यहरूमा उहाँको कुशलता भने सबैलाई हेर्न लायक छ। रवि लामिछानेको जति मुस्कान छ, मुस्कानभित्र राष्ट्रियता लुकेको छ भन्नेहरूमा पनि कुनै कमी छैन। अब रवि लामिछानेले काम देखाउने बेला आएको छ। हिजो नेपाली जनताका मन र मस्तिष्कमा रहेर सिधा कुरा मार्फत जनताहरूका हरेक पलहरूसँग रहेर हरेक जोडहरूसँग रहनुहुने रवि लामिछाने अब आफैले निर्णय गर्ने निकायमा पुग्नु भएको छ। अब हेर्नु छ भन्नेहरू पनि यतिखेर सूत्रहरू भनिरहेको छ। रवि लामिछानेको कुशल नेतृत्वमा पक्कै पनि गृह मन्त्रालयले काँचुली फेर्नेछ। इतिहास साँची छ। भोलिका दिनमा रवि लामिछाने असफल हुन पुगे भने निश्चय नै उनको पार्टीको भविष्य पनि प्रश्नचिन्ह खडा हुन सक्छ। रवि लामिछाने तिनै पात्र हुन् जसले नेपालको भूभागको लागि, अस्तित्वको लागि सदैव आवाज बुलन्द गरे। नेपालको सीमाका बारेमा सबैभन्दा बढी कार्यक्रम दिने रवि लामिछाने, यिनैलाई प्रहरीमा झुट्टा अभियोग लगाइयो हो। यिनै रवि लामिछाने सत्य, तथ्य, निष्पक्षका आधारमा रवि लामिछानेबाट भोलिका दिनमा न्याय हुनेछ भन्ने विश्वास आम रूपमा सबैले लिनुपर्ने भएको छ। दर्शकवृन्द, हामी तपाईँलाई विशेष गरी रवि लामिछाने को हुन् त भनेर यहाँहरूलाई हामीले जानकारी दिइरहेका छौँ। हो, अहिले यतिखेर 3जना उप प्रधानमन्त्री हुनुभएको छ। त्यहाँ मध्ये उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको कार्यभार चर्चित सञ्चारकर्मी रवि लामिछानेले सम्हाल्नु भएको छ। प्रहरीमा रहेको नातावाद कृपावाद र त्यसभित्र रहेको भ्रष्टाचारलाई निर्मूल गर्न सक्ने आँट अब रवि लामिछानेले देखाउनु पर्छ भन्नेहरू पनि जोड बलसँग लागिरहेका छन्। प्रहरीमा आफ्नो मान्छे भए मात्र तिनको सरुवा बढुवा हुने गर्छ, तर निमुखाहरूले सरुवा बढ पाउँदैनन् भन्ने कुरा उनकै आफ्नै कार्यक्रमले पनि पटक पटक यो प्रश्न उठाएका थिए। अब सोध्न पर्न मन लागेको छ, अब गृहमन्त्रीज्यूले अबका दिनहरूमा के गर्छन् त्यो भने हेर्न लायक पर्नेछ। हुन त उनलाई झुटा अभियोग लगाइयो भनेर त्यसबेला उनले कड्किएर कार्यक्रममा आएर बोलेका थिए। हो, निश्चय नै यतिखेर उनलाई जुन बेला पक्राउ गरेर हिरासतमा राखिएका व्यक्ति थिए नेपाल प्रहरीका एसपी दानबहादुर मल्ल। हुन त दानबहादुर मल्ल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका बडीगार्ड समेत रहिसकेका व्यक्ति हुन्। तिनीमाथि उनले अनुसन्धान गर्न सक्छन् सक्दैनन्, उनको कार्यक्षमतामाथि प्रश्न उठाउन सक्छन् सक्दैनन्, त्यो त भविष्यका दिनहरूले यो प्रमाणित गर्ला। तर पनि रवि लामिछाने जनताका छोरा हुन्, जनताका छोराले जनताको भावना बुझ्छन् भन्ने कुरामा धेरैले आशा लिएका छन्। हुन त यतिखेर कैलालीमा रहेका निर्दोष रहेका अनेकौं व्यक्तिहरूको हत्या गरेर जेल जीवन बिताएको रहेका भन्ने व्यक्ति सम्मानित अथवा दोषी ठहरेका रेशम चौधरीको मुद्दा पूर्ववर्ती सरकारले फिर्ता लिनको लागि जारी गरेको अध्यादेशको भविष्य अब के हुने हो, यो प्रश्न पनि उनले दोहोऱ्याउन सक्नुपर्छ। प्रहरीको उच्च मनोबलको लागि त्यो प्रस्ताव फिर्ता हुन्छ वा उनले फेरि जारी गर्छन्, यो पनि अब प्रश्न बनेको छ। राष्ट्रिय मेलमिलाप आयोग तथा निहत्था जनयुद्धका नाममा हजारौं नेपालीहरूको हत्या भएको थियो। तिनै हत्याका म 5000 व्यक्ति हत्याको जिम्मा लिन्छु भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालसँग एउटै मन्त्रीमण्डलमा बसेर उहाँले काम गर्दै हुनुहुन्छ। उहाँको कार्यक्षमता निश्चय नै चुनौतीपूर्ण छ। यो चुनौती घडीबाट रवि लामिछाने कसरी निस्कनुहुन्छ यो पनि अब आम रूपमा उहाँका मतदाता, उहाँका शुभेच्छुक र समस्त दर्शकहरूले हेर्नुहुनेछ। निश्चय नै रवि लामिछाने कुशल नेतृत्व गरेर गृह मन्त्रालय अगाडि बनाउनुहुनेछ भन्ने पनि आशा छ। शान्ति सुरक्षा खलबलिएको छ, गुन्डाराज चलेको छ भन्नेहरूका लागि रवि लामिछाने साँच्चैकै एउटा कानुनको सिपाहीको रूपमा प्रस्तुत हुन्छन् वा उनको औँला उठाइले पनि त्यो प्रश्नको जवाब सदैव खोजिरहन्छ, यो पनि उत्तर अनुत्तरित प्रश्न बन्न सक्छ। रविमाथि जुन किसिमको अभियोग लगायो, उनलाई झुटा मुद्दामा हिरासतमा लिने काम गर्यो, ती दोषीहरूमाथि पनि उनले निगरानी गर्न सक्नुपर्छ भन्ने कुरामा हिन्दू टिभी जोड दिन चाहन्छ।